कति भयो यहाँ काम गर्न थाल्नुभएको गोपेघारीमा?
गोपेघारी 4 वर्ष लाग्यो, 4 वर्ष लाग्यो।
4 वर्ष। के गर्नुहुन्छ गोपेघारीमा, के गर्नुभयो त्यो सबै भनिदिनु।
गोपेघारीमा हामीले पहिला ट्याङ्की बनाएदेखिबाट सुरुवात गरेर माथि पानी वितरण गऱ्यो, त्यहाँबाट आएर टोयलेट बनायो, धारा बनायो, त्यहाँबाट आएर देउराली आइपुग्यो। तलको चाहिँ उसमा त्यहाँ ट्याङ्की बनायो, धारा बन्यो। यसमा खोन्दङ डाँडामा धारै बन्यो, ट्याङ्की बनेन। ब्लोनको डाँडामा तपाईँको त्यहाँ पनि ट्याङ्की बनेन, धारा मात्रै बन्यो। अनि खानेपानीको चाहिँ वितरण गरियो। त्यसको चाहिँ अब यो तल चाहिँ उसमा आइसकेपछि चाहिँ त्यो स्राङमा आइसकेपछि चाहिँ चेम्बर बन्यो, धारा बन्यो तपाईँको। उसमा गएर अहिलेको चाहिँ उसमा हाम्रो ट्याङ्की बन्यो यो उसमा घर घरमा। अहिलेसम्ममा हामीले गोपेघारीमा 8 घर अनि यो सफल भएको छ। यो देउरालीमा 13 घरको सफल भएको छ, 14 घरको यो चम्पाखानीमा। अब अहिले यहाँ दुस्राङमा आइसकेपछि तपाईँको पहिलो लटमा हाम्रो 25 घरको उपभोक्ताहरूलाई पानी सफा गरिदियो, सञ्चालन गरिदियो। त्यहाँबाट आएर तपाईँ स्कुलसम्म हाम्रो चाहिँ 40-38 घरको चाहिँ हामीले उपभोक्ताहरूलाई चाहिँ पानी खुवाउने काम गरियो। पानी खुवाउनु पाउँदा धेरै खुसी लाग्यो नि त तपाईँको। मान्छे अब पानी खान नपाएर तपाईँ मान्छे रुइरहेको मान्छेहरू अब पानी खुवाउँदाखेरि त तपाईँहरू धेरै खुसी भयो। टोइलेट नभने मान्छेले टोइलेट बनाइदियो, हेर्नुहोस्। अब जङ्गलमा चाहिँ हिँड्नु पर्थ्यो भने अहिले त धेरै खुसी भयो नि त सबैजनालाई। अब यहाँ चाहिँ हाम्रो भर्खर चाहिँ सुरुवात भइरहेछ। अर्को ठाउँमा चाहिँ हामी सर्वे भयो भने हामी जानु तर्फर हुन्छ होला।